पिल्लर आदरणीय नेता रवि लामिछाने, वरिष्ठ नेता उपस्थित। आदरणीय साथीहरू, आदरणीय साथीहरू, ऱ्याटका साथीहरू, स्वयंसेवक साथीहरू, कृपया समन्वय गरिदिनु होला, कृपया समन्वय भइदिनु होला, आफ्नो शान्त भद्रता प्रस्तुत गरिदिनु होला। आदरणीय साथीहरू, कृपया यो भिडलाई यो बारभन्दा कृपया अगाडि आउने कोसिस नगरिदिनु होला। कृपया साथीहरू, कृपया साथीहरू, अगाडि होइन साथीहरू, अब आउँदै हुनुहुन्छ, तपाईँकै अगाडि आउनुहुन्छ। कर्णालीमै घन्किने हो, कर्णालीमै बोल्ने हो, तपाईँकै अगाडि बोल्दै हुनुहुन्छ हाम्रो आदरणीय नेतागणहरू। कृपया त्यसैले यहाँहरू पक्कै पनि भव्य भइदिनु होला। कर्णाली शान्त छ, कर्णाली भव्य छ, कर्णाली सभ्य पनि छ। हामी परिवर्तन चाहन्छौँ र त्यसको सुरुवात हामीबाटै गर्न चाहन्छौँ भन्ने कुरामा कर्णालीवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि जानकार हुनुहुन्छ। मेरा प्रिय जेनजी मित्रहरू, कृपया अगाडि होइन पछाडि, कृपया पछाडि गइदिनु होला। ऱ्याटको साथीहरू कृपया यो घेराभित्र आइदिनु भएका साथीहरू कृपया अब कृपया बाहिर गइदिनु होला। कृपया साथीहरू, कार्यक्रमलाई भव्य र सभ्य बनाउने तपाईँ हाम्रो दायित्व हो। यसै गरी मन्तव्यको क्रमलाई हाम्रा आदरणीय पार्टी पिल्लर, आदरणीय पार्टी सभापति आदरणीय नेता रवि लामिछानेज्यू, वरिष्ठ नेता बालेन्द्र शाहज्यू, आदरणीय उपसभापति द्वय डोर प्रसाद अर्याल, आदरणीय डाक्टर स्वर्णिम वाग्ले, केन्द्रीय सहमहामन्त्री विपिन कुमार आचार्यज्यूलाई हामीले यस स्टेजमा भव्य सभ्यताका साथ स्वागत गरिसकेपछि फेरि पनि अब हामीले कार्यक्रमलाई मन्तव्यकै क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आफ्नो मन्तव्यलाई निरन्तरता दिनको लागि आदरणीय नेता क्षेत्र नम्बर 2 सुर्खेतका उम्मेद्वार रमेश कुमार सापकोटाज्यूलाई म आफ्नो मन्तव्यलाई निरन्तरता दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो महासभाका सभापति हाम्रा अभिभावक श्रद्धेय नेता रवि लामिछानेज्यू, त्यसै गरी श्रद्धेय नेता परिवर्तनको एक परिवर्तनका संवाहक आदरणीय नेता बालेन्द्र शाहज्यू, वरिष्ठ नेता बालेन्द्र शाहज्यू, त्यसै गरी केन्द्रीय उपसभापति आदरणीय नेता डोरप्रसाद अर्यालज्यू।